यहाँ हिम्मत राख्नु पर्यो। योग प्राणायाममा बहुत शक्ति जादु छ, यसैमा छ शक्ति। सानो कुरो भनेको एकदम छोटकरी है, यो छोटकरी मान्नुहोस् यसलाई। यो हेर्नुहोस्, सबैलाई काम लाग्छ। यो प्याकेज गरिरहनु पर्दैन, अल्छी नगर्नुहोस्। जहाँ जस्तो ठाउँमा, जुन स्थितिमा, जुन विधिमा र जुन आसनमा पनि योग गर्न मिल्छ। आफूलाई सरल सजिलो हुनु पर्यो, तर सिद्ध गर्नु पर्यो। यसरी आफूलाई सहज हुन्छ, तर ढाड सिधा हुनु पर्यो। अब सिद्ध मैले भने नि एकदम सिद्ध हुनु पर्यो। प्याकेज त्यो गरिरहने जरुरत हुँदैन। शरीरको स्थिति हेरेर त्यो गर्ने जस्तो लाग्छ है मलाई चाहिँ। अब त्यो गुरु महाराजहरू अब उहाँहरू विज्ञ हुनुहुन्छ, तर मैले चाहिँ म विज्ञ नभए पनि आफ्नो शरीरमा जे छ, अब जस्तो यो हात दुख्या छ भने पुरै प्याकेज गरेर काम भएन, पुरै प्याकेज गरेर काम भयो तर अलि ढिला भयो क्या। उही यो भगवानको इन्साफ जस्तो क्या, अलि ढिलो इन्साफ दिनुहुन्छ भगवान्ले। यो फ्याट्टै हुनु पर्यो, सञ्च अलिक छिटै होस् न, नत्र त पीडा सहनलाई गाह्रो भइरहन्छ। त्यो वज्रासनमा अब सबैभन्दा राम्रो चाहिँ अब सिंहासन हो गर्ने है। वज्रासनमा अब यसरी यसरी बसिन्छ अनि यो हातलाई भित्र हाल्ने, अनि त्यहाँबाट यो गर्ने। त्यो सिंहासन बहुत राम्रो है एकदम। फेरि यो तरिका गर्ने, यो घाँटीको तपाईँको पुरै कचरा सबै निक्लिन्छ। यो जस्तो सिंह गर्छ त्यसरी नै गर्दिने भन्ने एउटा भनाइ छ। यो अब यो आसनले कुनै फरक पार्दैन, मैले भन्न खोजेको त्यति नै हो। अब हामीले अब यो अब जस्तो अब पोस्टरको बिमार छ भने यहाँ हामीहरूले सपोर्ट राख्नुपर्छ ठुलो एउटा केही होइन, अनि त्यस पछाडि गर्ने भन्ने चाहिँ एउटा सबै गुरुहरूको भनाइ छ। अब यो वज्रासनमा यसरी बसेर तपाईँ कपालभाती गर्दा नि हुन्छ। पोस्टर छ भने चाहिँ यहाँभित्र एउटा अलि अग्लो चिज राख्ने, नत्र यसरी गर्दा नि हुन्छ। अब सुख आसनमा बसेर पनि अब हुने भयो। सिद्ध आसनमा बसेर पनि हुने भयो। सिद्ध आसनमा बस्दा त झनै आनन्द आउँछ, झनै है मलाई चाहिँ। अब यो खुट्टामा ठ्याक्कै यो राख्ने, हेर्नुहोस् ट्याक्कै, ल पुरै ट्याक्कै बस्छ अनि मजाले एकदम जे गरे नि भयो, जे गरे नि भयो, जसरी जुन अब तर सिद्ध मैले भने शुद्ध सिद्ध एकदम गर्नु चाहिँ पर्यो, ध्यानपूर्वक एकदम भक्तिपूर्वक। र यो मान्नुभएको छ भने अल्छी नमान्नुहोस् है, अल्छी नमान्नुहोस्, गर्नुहोस्। हेर्नुहोस्, मैले गर्न नछोडेको भएदेखि म त अहिलेसम्म त माथि गइसक्थेँ, 100% म माथि गइसक्थेँ। मलाई माथि नगए पनि पुरै त्यो गुमुतै मेरो त्यो बेडमा हुन्थ्यो होला होइन। अब मैले कुनै दबाई खाएको छैन, गोली खाएको छैन, कुनै फाफु गरेको छैन। ए यहाँ नाटक कस्तो कस्तो छ, अब यो दुनियाँ यो कलियुग हो, कस्तो कस्तो नाटक छ। कोही फाफु गरेर निको पार्छन् रे, कोही आइट्याक अरे, आइट्याक आँखा जुदाएर निको हुने रे। म सधैँ आँखा जुदा जुदाइ हुन्छु भगवान्सँग, र त निको भएको छैन, गाह्रो भएको छ। आफैले योगा गर्नुपर्छ, प्राणायामको नगरे म हिँड्न मिल्दैन, दुख्छ होइन। अब यत्रो यत्रो धुलो जडीबुटीहरू कुटेर बनाएको छ, गरेको छ, तेल कहाँ कहाँदेखिबाट त्यो के के मगाएर चाहिँ तेल बनाएको छ है।
आफ्नो शरीर आफैले बनाउने हो, आफैले चाहिँ सन्चो पार्ने हो। यहाँ हिम्मत राख्नु पर्यो। योग प्राणायाममा बहुत शक्ति जादु छ, यसैमा छ। गरिदिनुहोस्, कमेन्टहरू गरिदिनुहोस्, हो कि होइन, होइन? योहरू हुनुहुन्छ, म भन्दा अब कति ठुल्ठुला गुरु परमात्माहरू हुनुहुन्छ योग ध्यान गर्ने। बुढी औँलाले छोप्ने अनि नाकको यो उसमा हामीले यो राख्ने। अब फेरि पद्मासनमा पनि बसेर हुने भयो। है त, ल सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्टहरू गरिदिनुहोस्।